बिसान भाइ, उहाँको गीतले फर्स्ट टाइम उहाँले सुनाउँदाखेरि अब मलाई पनि अब एकदमै अब इच्छा लाग्यो।
अब भर्खर आउने राइजिङ स्टारहरू उनीहरू भाइ बहिनीहरूलाई हल्का यसरी नै सपोर्ट गर्दा हामीले एउटा आउँछ जस्तो सपोर्ट गरिदिन्थ्यौँ त्यो त।
र सबैलाई नमस्कार होइन। म आज सुकिया पोखरी सिमाना रोड स्थित यक्सम हलमा भेला भएको छौँ होइन। आज यहाँनिर चाहिँ के छ भने चाहिँ विशेष कुरा चाहिँ आज चाहिँ यहाँनिर चाहिँ हाम्रो प्लुङदुङ हमिङ ब्यान्डद्वारा चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएको जुन चाहिँ सुटिङ गरेको थियो होइन, त्यसको चाहिँ आज चाहिँ गीतको चाहिँ रिलिज टाइम हो, आज डेट हो 23 तारिकको दिन भइरहेको छ होइन। यसको निम्ति चाहिँ आज हामी भेला भएको छौँ। यो पोस्टर तपाईँहरूले देख्नुहुन्छ, एकदम पोस्टर आइसकेको छ। आज चाहिँ पूर्ण रूपले आज गीतको चाहिँ रिलिज भइरहेको छ। यसको मजा लिनुहोस्, राम्रो राम्रो कमेन्ट लेखिदिनुहोस्, तपाईँहरू साथीसँग पनि बनाइदिनुहोस्, एकदम इन्जोय गर्नु गीत सुनेर। Thank you. आजको कार्यक्रममा हाम्रो एक्टर्स जो चाहिँ लेडिज एक्टरमा रहनुभएको थियो हाम्रो आसना लिम्बू, उहाँको पनि एकदमै आजको यस हलमा आगमन भइसकेको छ, उपस्थित भइसक्नु भएको छ होइन। एकदमै उहाँको आउँदो दिनहरूको निम्ति हामी भगवान्सँग प्रार्थना गर्छौँ कि उहाँले आउँदो दिनमा ठुलो ठुलो प्रोजेक्टमा काम गर्न सफल बन्नुहोस् भन्ने है। र आजको एकदमै म पनि एकदम बधाई छ हाम्रो
हेलो, र विशेष आज प्लुङदुङ हमिङ ब्यान्डद्वाराको यो म्युजिक भिडियोको रिलिज प्रसारण हामी अब एकछिनमा गर्न गइरहेका छौँ। त्यसर्थ हामी जति पनि निम्ताएका अतिथिहरूलाई तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ भने भित्र आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्न चाहन्छौँ। र माल्यार्पणको क्रममा हाम्रा श्री रोशन राईज्यू, उहाँ जो उहाँ रोशन राई उहाँको श्रीमतीको नाममा यो एउटा हामीले म्युजिक भिडियो गीत गरेका छौँ, त्यसर्थ उहाँलाई माल्यार्पण। उसरी नै हाम्रा साजन शर्मा टिभी अनि यसको लाइनका पत्रकार हुनुहुन्छ प्रितम राईज्यू, त्यसरी हाम्रा निम्ताका अतिथि सुशान्त थामीज्यू।
ब्रेक भयो। अनि फाइनली 2019 फेब्रुअरीको दिन चाहिँ हामीले फेरि एउटा ब्यान्ड निकाल्यौँ अथवा बनायौँ। त्यो ब्यान्ड थियो हमिङ ब्यान्ड, जसले चाहिँ आजसम्म सङ्घर्ष गरेर यहाँ आएका छ। यस हमिङ ब्यान्ड र म चाहिँ आज यहाँनिर छु। यहाँनिर थुप्रै मिडियाकर्मीहरू भाइहरू पनि हुनुहुँदो रहेछ होइन। यसमा चाहिँ विशेष चाहिँ हामीले अब चिनिएको जानिएको चाहिँ हाम्रो मिस्टर गुरुङ अनि एन के भन्नु PN cinema products पनि हुनु र हाम्रो यहाँनिर मिस्टर गुरुङ उहाँको च्यानललाई म सधैँ नजिकबाट हेर्ने गर्छु होइन।
PN product, PN cinematic.
एकदमै खुसी लाग्छ उहाँको प्रोग्राम। उहाँ जस्तो त म छुइनँ, तर पनि कोसिस गरेको छु भाइसँग इङ्गेजमेन्ट बिस्तारो र है उहाँले अब मलाई अब धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र उहाँको पनि एकदमै च्यानल
मेरो चाहिँ तपाईँको प्रायः जस्तो सिनेमेटिकहरू मात्रै हुन्छ हो।
हजुर।
तपाईँको म चाहिँ भ्लगिङहरू पनि त्यति गर्दिनँ। मेरो चाहिँ सिनेमेटिक भिडियोहरू, सिनेमेटिक सर्टहरू, त्यो चाहिँ जुन चाहिँ म चाहिँ मोबाइलबाटै गर्छु, म चाहिँ क्यामेराबाट गर्दिनँ, मोबाइलबाटै गर्छु।
हेलो, र यस कार्यक्रम पश्चात हाम्रा श्री रुपेन लेप्चाज्यूलाई पनि आफ्नो प्रस्तुतिको निम्ति तयार भएर बसिदिने अनुरोध गर्न चाहन्छु।
र उहाँको पनि च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर अलिक ग्रोथ गरेर सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् उहाँलाई पनि हो। यही भन्न चाहन्छु म।
हुन्छ, thank you, thank you, thank you एकदम मिस्टर गुरुङ, thank you.
ताली बजाएर उहाँलाई स्वागत गरिदिने।
Sorry sir.
विशेष उहाँले।
चाहिँ के छ भन्दाखेरि आज यो जुन चाहिँ गीत रिलिज हुन लागिरहेको छ, सोसियल मिडियामा छाउन लागिरहेछ, यो गीत चाहिँ अब विषय चाहिँ के हो त? यो साँच्चैको घटना हो त कि या काल्पनिक हो त, कि मनगढन्त कहानीलाई लिएर एउटा यो कथा जस्तो मात्र बनाएर हो कि पात्रलाई लिएर बनाएको मात्र हो कि भन्ने एउटा जुन चाहिँ सोच छ, यसमा चाहिँ यो चाहिँ एउटा सत्य घटनालाई लिएर आधारित गराएर आजको यस गीत लेखिएको छ। यो गीत सायदै आफ्नो बाउको जब आमा र बुबा सँगै बाँच्दा खुसी थिए भने अन्तिम क्षणमा छोडेर गएपछि बाबाको एक्लोपनलाई लिएर चाहिँ आफ्नै छोराले बाउको पीडालाई बुझेर चाहिँ लेख्नुभएको यो गीत हो। म त्यस्तो व्यक्ति होइन जसले चाहिँ म कसैको इतिहासलाई चाहिँ स्टेजमा बसेर चाहिँ भन्ने योग्यता राख्दछु। तरै पनि मलाई यहाँ आजका आयोजक समिति अनि घर सदस्य समाजलाई यसलाई आज प्रसारण गरिदिनुहोस् भन्ने एउटा अनुमति दिँदा चाहिँ म यहाँनिर तपाईँहरू समक्ष बोल्न आइरहेको छु। मैले भनिहालेँ यो सत्य घटना र यो घटना के हो त, कस्तो हो त। अब हामी यो कथाको सर्टकटमा छोटोमा तपाईँहरू समक्ष म प्रस्तुत गर्न लागेको छु।
गीत प्रसारण हुन अघि एउटा यो गीतको विशेषता रहेको छ भने हजुरहरूलाई सम्पूर्णमा हाम्रो प्रणय राईज्यूले विशेष जानकारी गराउनु भइसकेको छ। एउटा उहाँको छोराले आफ्नो आमाको निम्ति आज यत्रो ठुलो कार्यक्रम गरेर उहाँको एउटा सपना थियो होला सायद, र आज यो सपनालाई पुरा हुन आफू गइरहेको छ।
हाम्रा प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिगण, साथै म्युजिक सर्जक साथी भरत सुब्बाज्यू लगायत हाम्रा पुङदुङ ग्राम पञ्चायतका प्रधान अनि उपप्रधान, यसरी नै आज यो सङ्गीतको वातावरणमा हाम्रा उपस्थित सम्पूर्ण हजुरहरू सङ्गीत श्रोतागण हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो अभिवादन यहाँहरूलाई टक्राउँदै र मलाई जुन सम्मान एउटा जिम्मेवारी सुम्पिएको थियो है, र यो जिम्मेवारी साँच्चै कठिन छ है, र उहाँहरूले जति सङ्घर्ष गर्नुभएको छ, लगन गर्नुभएको छ यसमा, र हामीले यहाँबाट माइक्रोफोन अगाडि आएर मैले भन्नु, विश्लेषण गर्नु त्यति कठिन है। र मलाई लाग्छ हमिङ ब्यान्ड जसले हाम्रो पुङदुङ क्षेत्रमा विगतको दिनहरूमा पनि ग्रामीण स्तरीय अनि पञ्चायत स्तरीय एउटा म्युजिक कम्पिटिसन उहाँले सङ्गीतका प्रतिभाहरू खोज्ने यो जो कार्यहरू गरेका छन् र सर्वप्रथम म उहाँहरूको यो प्रशंसा नगरी सक्दिनँ। हमिङ ब्यान्डले यो अति नै सराहनीय कार्य गर्दै आएको छ। साङ्गीतिक क्षेत्रमा अहिले भन्नुपर्दाखेरि हाम्रो पुङदुङ क्षेत्रबाट हमिङ ब्यान्ड अग्रिम पन्थीमा आउँछन्। हमिङ ब्यान्डले भन्नुपर्ने सायदै जुन प्रकारले यहाँले कम्पोजिसन गर्नुभएको छ, यो कम्पोजिसनमा हामीले त्यस्तो केही पनि पाएको छैनौँ। धेरै राम्रो गरेको छौँ, धेरै राम्रोसँगले गरेको छौँ। पाएको छैन भन्नाले यहाँहरूले अन्यथा नसम्झिदिनुहोस्, यहाँनिर ठाउँै छैन है। र भोकलको जुन आफ्नो गायकी छ एकदमै राम्रोसँगले उहाँले गाउनुभएको छ। त्यहाँ हुनुपर्ने जुन मेलोडी, रिदम, जो हार्मोनी, टेक्स्चर, फर्म, साउन्ड जति पनि छ, यी सबै कुरोहरू यो भाग्य एल्बममा यहाँहरूले प्रशस्त मात्रामा यो पुर्याएको छ यसमा है।
र आजको यो जुन चाहिँ हाम्रा म्युजिक भिडियोको भाग्यको गीत अब हामी यो पोस्टर मार्फत हामी तपाईँलाई एउटा रिलिज गर्न गइरहेको छौँ। साथै यसको म्युजिक भिडियो हामी अहिले हजुरहरूको प्रोजेक्टरबाट हामी भिडियो मार्फत नै तपाईँलाई रिलिज गरेर देखाउनेछौँ। र आजको यो हमिङ ब्यान्डबाट प्रस्तुति प्रसारण गरेको भाग्यको जुन चाहिँ एल्बम छ त्यसको लोकार्पण भएको हामी यहाँबाट घोषणा गर्दैछौँ। हजुरहरूले सबैले ताली बजाएर यस म्युजिक भिडियोको लाई स्वागत गरिदिने अनुरोध गर्न चाहन्छौँ। सबैले ताली बजाएर यस म्युजिक भिडियोलाई रिलिज भएको हामी यहाँ घोषणा गर्दछौँ।
उस गर्नु न, उस गर्नु नि एकछिन। यही हो त, यही हो।
माथि भाग्य हमिङ ब्यान्ड भूषण राई अनि यो किसान क्या।
हेलो, विशेष हजुरहरूले देख्नुभएको छ हमिङ ब्यान्डद्वारा प्रस्तुति प्रसारणमा ल्याएका हाम्रा भाग्य एल्बमको गीत देखिसक्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि आफ्नो युट्युब च्यानल, फेसबुक मार्फत धेरैभन्दा धेरै सेयर गरिदिने अनुरोध गर्न चाहन्छौँ। र हामी अब अन्तमा हाम्रा सम्पूर्ण हमिङ ब्यान्डका साथीहरूलाई मञ्चमा निम्ताउन चाहन्छौँ। हाम्रा कतिजना गेस्टहरूले उहाँलाई सम्मान जनाउने, खदा लगाइदिने उहाँको कार्यक्रम रहेको छ। र जति पनि हाम्रा हमिङ ब्यान्डका साथीहरू हुनुहुन्छ मञ्चमा आइदिने, हाम्रा प्रड्युसर, भिडियोग्राफी, म्युजिक म्यानेजमेन्ट जति पनि हाम्रा टिम टोली हुनुहुन्छ सबैजना मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। हुनेछ।
सरी, हाम्रो डाइरेक्टर एकदमै आजको हाम्रो यस कार्यक्रमको चाहिँ आजको जुन चाहिँ भिडियो भयो होइन, यसमा चाहिँ हाम्रो प्रमुख भूमिका चाहिँ उहाँकै नै छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी लाग्यो। तपाईँहरूले धेरै सपोर्ट गर्नु उहाँहरूलाई। अब भर्खर आउने राइजिङ स्टारहरू उनीहरू भाइ बहिनीहरूलाई हल्का यसरी नै सपोर्ट गर्दा हामीले एउटा आउँछ जस्तो सपोर्ट गरिदिनु। त्यो तपाईँहरूको अब एउटा लाइक कमेन्ट सेयरले उनीहरूलाई मोटिभेट हुन्छ भने अब तपाईँहरूले गरिदिनु होला सक्नुहुन्छ, यही आशा राख्छु। फ्युचरमा अझै उनीहरू ग्रोथ हुँदै जाओस्। हमिङ ब्यान्ड चाहिँ अल ओभर दार्जिलिङभरि होइन, नेपाल, इन्डिया, वर्ल्डभरि होस्।
र सबैलाई धन्यवाद दिँदै आफ्नो आफ्नो स्थानमा बसिदिने।
Thank you. मेरो अहिले चाहिँ म भाग्य एल्बमको जो हाम्रो लेखक अथवा जुन चाहिँ हाम्रो स्वर दिनुभएको छ उहाँसँग म बात गर्ने छोटो। र तपाईँको यो एल्बमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन, बधाई छ। र तपाईँले नेक्स्ट टाइमको लागि केही सोच्नु भएको छ होला यसको निम्ति तपाईँलाई?
अब विशेष भन्नुपर्दा चाहिँ है, अब नेक्स्ट टाइमको लागि पनि सोचेको छु। अब मेरो भाइहरूले, मेरो साथीभाइ दाजुभाइहरूले यसरी नै मलाई सपोर्ट गर्दै गयो भने होइन, नेक्स्ट टाइमको लागि हामीले अब जमाएको त कसेकै छु होइन। अब विशेष अब मेरो उद्देश्य चाहिँ के भन्दाखेरि अब आउँदो नानीहरूको लागि चाहिँ होइन, अब अहिलेको नानीहरू के अब खालि स्कुलदेखि घर, घरमा गयो गेम, त्यो मात्रै नभएर चाहिँ अलिक म्युजिक क्षेत्रमा यिनीहरूलाई लिएर अलिकति प्रमोट गर्ने चाहिँ मेरो मेन उद्देश्य हो है। र यसमा चाहिँ अब सबैले मलाई हेल्प गर्यो भने म अझै यसलाई म बढाएर लान चाहन्छु है। र हुन त अहिलेसम्म मेरो भाइ साथीभाइले सबैले सपोर्ट गरेर म आज हामी हमिङ ब्यान्ड यो स्थलमा आइरहेको छ होइन। र अब यस्तै प्रकारले अब सबैको सपोर्ट पायो भने चाहिँ नेक्स्ट फेरि हाम्रो चाँडै आउँदैछ एउटा।
हुन्छ, तपाईँलाई धन्यवाद। र आउँदो दिनहरूमा पनि तपाईँहरूले राम्रो राम्रो भिडियो अथवा गीतहरू लिएर समाजको उद्धार गर्ने गीतहरू पनि तपाईँले ल्याउनुहुन्छ होला भन्दै है, तपाईँलाई धेरै धेरै धन्यवाद।
फर्स्ट टाइम त अब है, अब हाम्रो बिसान भाइ, उहाँको गीतले फर्स्ट टाइम उहाँले सुनाउँदाखेरि अब मलाई पनि अब एकदमै अब इच्छा लागेर आयो क्या, एडिटिङ गर्नुपर्छ, रेकर्डिङ गर्नुपर्छ भन्ने हाम्रो सल्लाह भइरह्यो। बादमा गएर हामीले 2 मन्थ जति भयो नि, 2 मन्थ जस्तो ज्यादा भयो रेकर्डिङको चाहिँ। तर अब यो रेकर्डिङको टाइममा हामीले धेरैवटा नयाँ चिजहरू पनि सिक्न पायौँ र लास्टमा गएर एन्डिङमा आएर यो गीत चाहिँ अब एकदमै राम्रो भएर गयो, तपाईँहरूले पनि हेर्नुभयो।
हजुर, thank you. र यहाँ हाम्रो सर चाहिँ
फर्स्ट टाइम त अब है, अब हाम्रो बिसान भाइ, उहाँको गीतले फर्स्ट टाइम उहाँले सुनाउँदाखेरि अब मलाई पनि अब एकदमै अब इच्छा लागेर आयो क्या, एडिटिङ गर्नुपर्छ, रेकर्डिङ गर्नुपर्छ भन्ने हाम्रो सल्लाह भइरह्यो। बादमा गएर हामीले 2 मन्थ जति भयो नि, 2 मन्थ जस्तो ज्यादा भयो रेकर्डिङको चाहिँ। तर अब यो रेकर्डिङको टाइममा हामीले धेरैवटा नयाँ चिजहरू पनि सिक्न पायौँ र लास्टमा गएर एन्डिङमा आएर यो गीत चाहिँ अब एकदमै राम्रो भएर गयो, तपाईँहरूले पनि हेर्नुभयो।
हजुर, thank you. र यहाँ हाम्रो सर चाहिँ एडिटर हुनुहुन्छ र यहाँ।
एक्सपिरियन्स भन्नुमा चाहिँ अब उहाँले चाहिँ पहिले यो गीत चाहिँ अब रिलिज गर्नुभयो, मतलब उहाँले चाहिँ अब यो गीतलाई चाहिँ कम्पोज गर्नुभएको थियो, धेरै अगाडिदेखि नै कम्पोज गरिरहनु भएको थियो होइन। अब म यो गीतलाई चाहिँ अब एउटा अडियो भिडियो बनाएर चाहिँ निकाल्छु भनेर चाहिँ अब उहाँले मलाई धेरैदेखि पहिलादेखि नै सल्लाह दिइरहनु भएको थियो होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ त्यही अब सोच ल्याउँदाखेरि चाहिँ अन्त मैले उहाँलाई सपोर्ट गर्छु भनेर चाहिँ अब त्यही उयसमा चाहिँ उहाँलाई।